प्युठान र रोल्पाको सिमानामा पर्ने धुरी मेला मैले बचपनदेखि सुनेको थिएँ। यहाँ धामिपुजारा आएपछि पानी आउँछ, धामिपुजारा गएपछि चराले पिउने समेत पानी हुँदैन रे भनेर। त्यो कुरा मनमा जिज्ञासा राख्दै म यहीँ यतैको स्थानीय दुईजना ए दाइ र यो आमालाई साथमा लिएर म हिँडेको छु। बाटो निकै रमाइलो छ, हृदयभरि खुसीको उमङ्ग छ। यस्तो ठाउँमा म धेरै गएको छैन, जाँदा निकै आनन्द आयो। हावा भने मान्छे उडाउने भन्दा तुफान वेगमा चलिरहेको छ। आज साँझ यहाँ राम मेला लाग्दैछ। धामिपुजारा जाने बाटो यसरी काटिएको छ। निकै मनोरम यो दृश्य हेर्दा मलाई निकै मजा आयो। हामीले सुनिसकेको छौँ कि पानी आइसकेको छ अरे, जहाँ चाहिँ त्यहाँका स्थानीय रोका बगालहरू गएर गाईको दुधको धार हालेपछि त्यहाँ पानी अलि आउन सुरु गर्छ र बिस्तारै ठुलो आउँछ भन्ने मैले सुनेको थिएँ। आज हेरौँ त्यहाँको त्यो रहस्यमय कुरा। यो प्रकृतिमा निकै मजा आइरहेको छ मलाई। मेरा साथीहरू त अगाडि गइसक्नुभयो, खेर केही छैन। बाटोमा निस्किँदा निकै गर्मी भएको थियो, अहिले शीतल हावाको महसुस गर्न भने पाइरहेको छु। आउनुहोस्, यो यात्रामा सहभागी हुनुहोस्, भिडियो पुरा हेर्नुहोला। अब त गन्तव्य पनि नजिक आइसकेको छ, फेरि पनि मनमा कौतूहलता भने एकदमै धेरै छ। तर पनि मलाई गन्तव्य भन्दा पनि एकछिन चाहिँ यहाँ बसेर हावा लिन चाहिँ साह्रै मन लाग्यो। जता कतै पसिना आएको थियो, अहिले भने ज्यान सुकेर चिसो भइसकेको छ।
म त एकछिन त पारी बस्न मन लाग्यो।
यहाँबाट चाहिँ धुरीराम सुरु हुने स्थान हो। यहाँ निकै मनोरम दृश्यहरू बनाइरहेको रहेछ। यो हेर्दा निकै आनन्द आयो। अब भने हामी यहाँबाट पर यो सचिवालय हो, भोलि यहाँ थुप्रै मान्छेहरू हुन्छन्, दोकानेहरू पनि थुप्रै आइसकेका रहेछन्। हेर्दा निकै रमाइलो भयो। अब हामी जहाँ पूजा हुन्छ त्यहाँ चाहिँ जाँदैछौँ। मन धेरै ढुकढुक भन्ने बढिरहेको छ। जङ्गलको बिचमा यसरी पूजा हुन्छ भन्ने मैले सुनेको थिएँ, तर आज आफै देख्न पाइयो। निकै रमाइलो होला जस्तो छ। दोकानेहरू भने कता कति आएछन्, अझै मान्छे आउन त बाँकी नै छ। साँझमा चाहिँ यहाँ मेला पर्छ। त्यही वर्षको मेला पर्ने हुँदा अहिले भने यहाँ सरसफाइ पनि धेरै भएको छ। खर्सुका काँडा र्याज बाँझहरू मात्र छन्। जहाँ पूजा हुन्छ त्यहाँ एउटा मात्र सल्लको बुट्टा पनि छ अरे, मैले सुनेको क्यामेरामा देखिहाल्यो। यहाँ चाहिँ धुरीराम धुरी मेला पर्ने।
धुरीराम पर्ने ठाउँ चाहिँ
ढुङ्गा खिचार्नुहोस् है।
उहिल्यै थियो।
उहिल्यै थियो।
यो रुख पनि उहिल्यैको हो।
सल्लाह पनि छ।
यो सल्लाह, यो एउटा मात्र छ सल्लाह, यो आफै उम्रेको हो। हामी यताबाट जाने हो।
यता पानी।
यहाँ यो यस्तो छ है अहिले चाहिँ यो धुरीरामको यो मेला यहाँनिर आइयो, मजा आयो। यता चाहिँ यस्तो छ है व्यापारीहरू। यहाँबाट हामी पानी उम्रिने ठाउँमा जाँदैछौँ। कुन ढुङ्गा? यो ठुलो
त्यहीबाट।
थान चाहिँ त्यही जो हो।
थानै हो। पानी।
बस्ने हो
यो
ओ ढाल्ने
त्यहाँबाट नाच्दै यहाँ आउँछन्।
अब यो चुप्पा छ नि करिबाट अँग्यारो।
त्यहाँबाट यता यो घुमिने हो।
अब हिँडेबाट घुम्नु अब
जाडो हुने त यहीँ हो, बस्ने त अहिले त बर्बाद हुन्छ।
यही जाडो
जाउँ तल हो।
सम्भव।
यहाँ चाहिँ धुरीरामको पानी उम्रिने ठाउँ चाहिँ यो हो। त्यो यहाँ चाहिँ अहिले पानी चाहिँ आइसकेको छ होइन। यो भोलि चाहिँ अब म यहाँ हेर्नु पर्ला हामी, यो पानी भोलि चाहिँ मर्छ भन्ने हामीले सुनेको। त्यो यत्रो पानी चाहिँ अहिले आइरहेछ होइन। अब भोलि अहिले धामिपुजारा आएपछि योभन्दा चाहिँ ठुलो आउँछ भन्ने यहाँको जनविश्वास छ। त्यो हेरौँला। यसरी चाहिँ माथि सोरेर सोरसार पारेको छ। माथि चाहिँ बाँसले ढाकिदिएको, माथि नजाने, ठ्याक्कै यहाँ खाना पिउन मिल्ने खालको चाहिँ यहाँ बनाएको छ।
यिनी पूजा गर्दा गराएको होला।
यी सबै
यिनीहरू गर्नु गरेको
ठ्याक्कै पूजा गर्ने सबै गरिदिएर यिनी चाहिँ धारा लगाएर पूजा गर्छ।
दुधको धारा हाल्ने।
दुधको धारा माथि हाल्छ त्यो बोटमा, त्यहाँबाट दुधको धारा बगाइदियो पछाडि ठ्याक्कै आउँछ। त्यो दुधको धारा कुण्डामा पऱ्यो भनेपछि पुरै पानी चाहिँ
खै उता त छैन नि नानी, उता त खै छैन नि पानी।
हजुर
हेर्नुहोस्
छैन। उरो त भर्खरै चालु भगवान् कहाँ हुन्छ नि,
हेर्नुहोस् न पानी छैन।
छैन,
यहाँ हेर्नुहोस्, तर मुनि हेर्नुहोस् यहाँ।
पानी आयो है हाम्रो पानी मुख पनि धोएँ है मैले।
उनीहरू नुहाउनु चाहिँ तपाईँले त गर्छन्। यस्तो लेकमा पानी ओर्नु भनेको नि यहाँबाट के यहाँबाट त सधैँ धारा आएको त छिटाइ नाला
ल यहाँ मुनि त मुनि पानी त छैन।
केही छैन। म त हेर्नु तपाईँ भर्खर चालु गरेको नि, यहाँ तल गएर हेर्नु त, मैले 2-3 घन्टा भयो चालु भएको। देख्नुहुन्छ सर तल
त्यस्तो केही छैन। त यहाँ चाहिँ पानी उम्रिने ठाउँ।
यत्रोकै पानी हुन्थ्यो हिउँडामा नि भनेपछि यहाँबाट ट्याङ्की पानी लैहाल्थ्यो के जो कोही न कोहीले होइन, गाउँले त जसले पनि लग्ने कुरो हुन्थ्यो। अब के भन्छ त्यो स्किलले गर्दाखेरि अब यत्रोको पानी भने कम त यो कमसेकम 4-5 घरले पानी हुन्छ नि।
हुन्छ हुन्छ हुन्छ।
तर भोलि बिहान आएपछि एउटा चराले पिउनु पानी हुन्न कि यहाँ।
यहाँ
अब भोलि तपाईँ पर्सि, भोलि त बेलुकासम्म त हल्का झर्छ, तर पर्सि बिहान यहाँ तपाईँ फेरि फर्केर आउनु भने एउटा त्यो सब चुक्यो भने त्यो पऱ्यो हुन्छ नि, यस्तो अवस्था छ यहाँ।
अहिले चाहिँ यस्तो पानी छ है।
अहिले चाहिँ अझ सर्टिने छ नि त अलिक, त्यत्रका धामिपुजारा आयो भने त्यत्रका नुहाउने पानी त पुरै सर्टिन्छ।
त्यो हेरौँ यहाँ अब कति ठुलो हुँदै जान्छ
यहाँ हेर्नुहोस् पर माथि
माथिबाट होइन।
त्यो माथि कुकुरा छ यहाँ पर हेर्नु, हामीले बोक्ने कुरा त्यही हो। अन्त त छैन मुद्दा
माथिबाट चाहिँ यत्रो चाहिँ पानी आउँछ।
पानी भोलि बिहान अलि
अहिले आजको चाहिँ कति 1 बजेको क्रममै यत्रोको आएको छ।
1 बजे
भोलि पस्छ अलिकति।